वर्तमान समाजवाद उन्मुख सरकारको असहमति हुनुपर्ने स्पष्ट कारण संसदलाई जानकारी चाहियो। यस सन्दर्भमा नेपाली काँग्रेस नेतृत्वको विगतको सरकारले ल्याएको अध्यादेश अनुरूपको विधेयक संसदमा यथाशीघ्र पेश गरी डाक्टर केसीको वर्तमान अनसनलाई पनि सम्बोधन गर्न वर्तमान सरकारको म ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री दिव्यमणि राजभण्डारी।
सम्माननीय सभामुख महोदय, दोलखा जिल्लामा सञ्चालित अपर तामाकोशी हाइड्रो पावर लिमिटेडको जिल्लावासीहरूको लागि जारी गरिएको सेयर खरिदको आवेदन यही असार 24 गतेदेखि श्रावण 9 गतेसम्म मात्र पाउने गरी नोटिस जारी गरेको देखिन्छ। जुट कुरा जो बेमौसमी बाजा जस्तो छ। अहिलेको अवस्थामा कुनै पनि जनता गाउँ गाउँ सहरमा आएर यो सेयरको आवेदन दिन सक्ने अवस्था छैन। त्यसकारणले यो आवेदन दिने चिज यो श्रावण 9 गतेसम्म मात्र होइन कि असोजको अन्तसम्म होस्। अर्को चिज के चाहन्छौँ भनेदेखि यो भूकम्प पीडित जनताहरूको निम्ति अहिले आफैले पैसा राख्न सक्ने अवस्था नभएको हुनाले ब्याङ्क सहकारी सबतिरबाट चाहिँ यिनीहरूको निम्ति चाहिँ सहुलियत दरमा चाहिँ ऋण उपलब्ध गराउने पनि व्यवस्था होस् भन्ने कुरा मेरो जोरदार माग गर्दछु।
मान्य श्री दुर्गाबहादुर रावत।
सभामुख महोदय, यो खोलो तर्यौँ लौडो बिर्स्यौँ जस्तो भइरहेछ द्वन्द्व पीडितहरूको विषयमा। जनयुद्ध जनआन्दोलनका घाइते अपाङ्गहरू आज अस्पतालहरू धाइरहेका छन्, उपचार गर्ने स्रोतहरू पाइरहेका छैनन् र बेजोग अवस्थामा परिरहेका छन्। त्यसको कुन मन्त्रालयले हेर्ने हो त्यो पनि थाहा छैन। आज शान्ति पुनर्निर्माण स्तरमा मन्त्रालय खारिजी भएको छ। त्यस्तै द्वन्द्वको क्रममा शिक्षकहरू, देशैभरिका तमाम शिक्षकहरू विस्थापित भएका छन्, आजसम्म पुनर्बहाली भइरहेको छैन। त्यही प्रकृतिका कर्मचारीहरूको पुनर्बहाली भएको छ, शिक्षकहरूको पुनर्बहाली भएको छैन। यो पनि कुन मन्त्रालयले हेर्ने हो, अहिलेसम्मको मन्त्रालयको छलफलमा आएन। यो ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री देवप्रसाद गुरुङ।
सम्माननीय सभामुखज्यू, लमजुङको बेसारदेखि बागलुङपानी गलेगाउँ भुजुङसम्मको मोटर बाटो क्रमागत मोटर बाटाहरू चाहिँ विगत कालमा टेन्डर आह्वान भएर काम चलिरहेको छ, तर अहिलेसम्म रकम निकास पाएको छैन। त्यस्तै थुप्रै परियोजनाहरूको चाहिँ रकम निकास भएको छैन। त्यसको लागि म सडक विभाग, भौतिक योजना मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा, यो भूकम्प पीडित प्राधिकरण पुनर्निर्माण प्राधिकरणले लमजुङकै बेलघारीबाट चाहिँ भारतीय हुँदै गौडासम्मको मोटर बाटो बनाउने भनेर चाहिँ पहिले परियोजना परेको थियो, त्यसको पनि अहिलेसम्म निश्चित भएको छैन। त्यसकारणले त्यो परियोजना सञ्चालनलाई म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री ध्रुव कुमार शाही।
सभामुख महोदय, वर्षौँदेखि अहिलेसम्म पनि त्यो जग्गा धनी पूर्जाले काम गरिरहेको छैन। त्यस कारणले गर्दा सुर्खेत जिल्ला, सिग्लो सुर्खेत जिल्ला, त्यसमा पनि क्षेत्र नम्बर 1 गुर्बाकोट, भेरीगङ्गा नगरपालिका, लेकमेसी नगरपालिकाका थुप्रै जग्गाहरू त्यो अवस्थामा पुगेका छन्। त्यसले गर्दा यतातर्फ सभामुख मार्फत सरकारको ध्यान जाओस्। वर्षौँदेखि अव्यवस्थित बसोबास गरिरहेका जनताहरूको अहिले पनि समस्या जिउका त्यौँ छ। त्यसलाई तत्कालै सरकारले व्यवस्थित बसोबास आयोग गठन गरेर होस् या कसरी हुन्छ, त्यसलाई जग्गा ती वर्षौँदेखि 20औँ वर्ष 30औँ वर्ष बसेका जनताहरूलाई लाल पूर्जा दिने, जग्गा धनी परमा पूर्जा दिने काम तत्काल अगाडि बढाइयोस्। मैले सभामुख मार्फत यो ध्यान राख्न गराउन चाहन्छु। र बाढीबाट पीडित भएका जनताहरू अहिले पनि सुर्खेत जिल्लामा पालमुनि बस्न बाध्य छन्।
मान्य श्री नमिता कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, सप्तरी जिल्ला गजेन्द्र नारायण सप्तरी जिल्ला गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र भए पनि त्यहाँ फ्याक्टरीहरू राम्ररी सञ्चालन नभएको कारणले त्यहाँ कच्चा पदार्थ उत्पादन 24 घन्टा बत्ती नहुनको कारणले त्यहाँ सम्बन्धित मन्त्रालयको ध्यान जाओस्। धन्यवाद।
मान्य श्री निरुदेवी पाल।
सम्मान्य सभामुख महोदय, कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 16 स्थित त्यहाँको एयरपोर्ट मजगाउँ एयरपोर्ट 2030 सालमा सञ्चालनमा आएको थियो र हाल त्यो एयरपोर्ट एयरपोर्टमा होइन गौचरणमा परिणत भएको छ। म सम्मान्य सभामुख मार्फत म पर्यटन मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। कञ्चनपुरको उक्त एयरपोर्टलाई डोमेस्टिक एयरपोर्ट र धनगढीको एयरपोर्टलाई इन्टरनेसनल एयरपोर्टमा बनाउनका लागि पहल गरियोस्। म यो जोरदार माग गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य श्री पवित्र निरौला। मान्य सदस्य श्री पवित्र निरौला खरेल। मान्य सदस्य पवित्र निरौला खरेल।
सम्मान्य सभामुख महोदय, यसपालिको वर्षायामको कारणले गर्दाखेरि झापा क्षेत्रमा 2 दुर्गापुर, दैझोडा, खुद्नाबारी बीचमा पर्ने कजबे भत्किएको छ, जसको कारणले गर्दा बस्ती डुबानमा परेको छ र त्यस भेगका जनताको आगमनमा अत्यन्तै ठुलो समस्या खडा भएको छ। यसर्थ उक्त बाटो दानाबारी हुँदै इलामसम्म पुग्ने बाटो रहेको छ र यो बाटो पूर्ण रूपमा बन्द हुने स्थिति छ र यसका लागि बार बार पुल महाशाखामा सूचना गर्दा पनि यसको कुनै सुनवाई भइरहेको छैन। यसर्थ चाँडोभन्दा चाँडो यो पुलको मर्मत भइकन आगमन सुचारू हुनका लागि म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। साथै समयमा यो कजवे निर्माण भएमा त्यहाँका जनताले सुविधा पाउने थिए र जनधनको क्षति हुनबाट जोगिने कुराहरू पनि यहाँ अवगत गराउँदै म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री पार्वती कुमारी विसुङ्खे।
सम्माननीय सभामुख महोदय, अविरल वर्षातका कारणले पहाडका जिल्लाहरू पहिरोबाट आक्रान्त छन्, तराईका जिल्लाहरू डुबानबाट आक्रान्त छन् र हामीले आवासविहीन र बेसहारा हुनु परेको जनताको रविवार सुन्नु परेको नौलो कुरा होइन। वर्षौं साल हामीले यही रविवार सुन्ने गरेका छौँ। त्यसो भएको हुनाले पनि अब फेरि पनि यस्ता कुरा, यस्ता रविवार सुन्न नपरोस् भनेर म सभामुख मार्फत नेपाल सरकारलाई के ध्यान आकर्षण गराउँछु त भन्दा, केन्द्र, जिल्ला र स्थानीय तहमा भएको दैवी उद्धार कोष अथवा दैवी उद्धार समिति जुन छ त्यसलाई औजार सम्पन्न बनाएर त्यो समिति मार्फत त्यस्ता प्रकोपमा परेका जनतालाई आवश्यक सेवा सुविधा दिनका लागि त्यो समितिलाई मजबुत बनायोस् भनी म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुखज्यू, वीर हस्पिटलमा अत्यन्त नाजुक अवस्थामा जीवन मरणको दोसाँधमा रहनुभएका गङ्गामाया अधिकारीज्यूको जीवन रक्षाको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी अभिसन्धिलाई सम्मान गर्दै सम्मानित सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण म गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री पूर्ण कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, देशभरि अविरल वर्षा भइरहेको छ। यसको सङ्केत भीषण बाढी आउने सङ्केत हो। बाँके जिल्ला यस्तो जिल्ला हो, वर्षेनी त्यहाँ बाढी र डुबानले त्यहाँको धन जनको क्षति र जनजीवन आक्रान्त भएको स्थिति छ र अहिले पनि त्यो सङ्केत भइराखेको छ। त्यसकारण बाढीको क्षतिबाट जनतालाई समयमै त्यसको पूर्व तयारी, सुरक्षित बसोबासको व्यवस्था गर्न म जोरदार माग गर्न चाहन्छु। र साथै अहिले सीई परीक्षा दिएका विद्यार्थीहरू जसको आमा नेपाली नागरिकको वंशजको नागरिकताको प्रमाणपत्र हातमा छ, उनका छोराछोरीले अब कलेज भर्ना हुन नपाउने स्थिति छ। यसको विषयमा आमाको नामबाट नागरिकता लिने विषयलाई गम्भीरतापूर्वक लिइयोस् र साथै त्यही बाँकेको राप्ती।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्माननीय सभामुख महोदय, मैले पटक पटक पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचारका बारेमा यो सदनबाट सम्माननीय सभामुख महोदय के अरे स्वतन्त्र शक्तिशाली संसदीय समिति गठन गरियोस् भनेर माग गरेको छु सभामुख महोदय। साथै सभामुख महोदय, 3 किलोमिटर रनवे हाई भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 7 अरबमा बन्ने र 2.5 किलोमिटर मात्रै रनवे भएको अन्तर्राष्ट्रिय पोखरा विमानस्थल 21 अरबबाट प्रारम्भ भएर 34 अरबमा बन्ने सम्भावना देखिएको र त्यसमा पनि आधा जति रकम अहिले जुन के अरे नागरिक उड्डयन प्राधिकरण नेपाल सरकारले बनाएको जो चाइनिज कम्पनीको डिपिआरले गर्नुपर्ने, चाइनिज कम्पनीले बनाउनु पर्ने काम नागरिक उड्डयन प्राधिकरणले किन बनाइरहेको छ सभामुख महोदय? यसको विषयमा व्यापक भ्रष्टाचारमा यो मन्त्रालय सल्लममा डुबेको छ सभामुख महोदय। तत्काल छानबिन समिति गठन गरियोस् भनी माग गर्दछु।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, भर्खर मङ्सिरमा सङ्घ र प्रदेशको निर्वाचनको क्रममा पूर्व सभासद नारायण बहादुर कार्की नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्थ्यो केन्द्रको, र उहाँको आफ्नो गाडीमा मिरा कटवाल, चालक राजन कार्की त्यो मङ्सिर 13 गते आफ्नो चुनावी सभालाई सम्बोधन गर्न जाँदाखेरि एम्बुसमा परी सख्त घाइते मात्रै होइन, तत्कालै मिरा कटवाल जो 20-22 वर्षको एउटा युवा जुन विद्यार्थीको खुट्टा काट्नु पर्यो र साथै नारायण बहादुर कार्की 6 महिना हस्पिटलमा बस्दा बस्दा नभएर खुट्टा ठिक नभएर अहिले आएर खुट्टा काटेर उहाँ अत्यन्त पीडामा हुनुहुन्छ। र राजन कार्कीको आफ्नै गाडी उडेर केही छैन र उसको पनि खुट्टामा स्टिल लगाएर अहिले आफ्नो घरमा गएर बसिराखेका छन् र तत्कालीन सरकारले।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, सरकारले असार 14 गते एक सूचना जारी गरी विरोध प्रदर्शन र सभा गर्ने स्थान तोक्यो। यही संसदमा एकजना मान्यज्यूले सरकारको उक्त निर्णय 2058 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिगमन विरोधी जनआन्दोलनलाई निषेध गर्न जारी गरेको सूचनाकै प्रतिलिपि भएको बताउनुभयो। यसबारे प्रधानमन्त्री केपी ओलीले पनि संसदमा जथाभावी प्रदर्शन र सभा रोक लगाएको बताउनुभयो। राजनीतिक दलले गर्ने विरोध जथाभावी हुँदैन। प्रतिपक्षको विरोधले सरकारलाई सचेत गर्छ। विरोध र सभा जनतालाई सचेत पार्न गरिने हो। यसको पनि परम्परा र संस्कृति हुन्छ। यो सरकारको यो निर्णय फेरि प्रतिगमन, राजतन्त्रको पुनर्स्थापन र प्रतिगामीहरूको पुनरागमन त होइन भन्ने प्रश्न उठिरहेको छ। सरकारले यो निर्णय फिर्ता लिनुपर्छ। नेपाल मजदुर किसान पार्टी नियमकिपाले यो निर्णयलाई स्वीकार गर्दैन। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय कल्याणी खड्का, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, रौतहट जिल्लाको सदरमुकाम गौर बजारमा 2003 कार्तिक 19 गते उद्योग परिषद नेपालमा विधिवत दर्ता भएको Gaur rice mill, Gaur rice and flour mill यो अहिले सरकारको स्वामित्वमा भएको भए पनि व्यक्तिले आफ्नो नाममा गराउनको निम्ति विभिन्न खालका हरकतहरू भइरहेको छ। यसका विरुद्धमा गौरवासीहरू यो जग्गालाई सार्वजनिक गराइयोस् भनेर सरकारको स्वामित्वमा आओस् भनेर गौरवासीहरू आज 7 दिनदेखि धरनामा बसिरहेका छन्। अहिले यो गौर मिलको तथ्यले के बताइरहेको छ भने तुङ्ग शमशेर जबरा यसको अध्यक्ष रहेको र मुख्य सञ्चालक हाकिम मालपोतका हाकिमको कार्यालय रहेको, यो मुख्य सञ्चालक हाकिम मालपोतको हाकिम रहेको कारणले पनि यो जग्गा सार्वजनिक हो भन्ने देखिन्छ। यसलाई 2066 सालमा आएर यो नक्कली सेयरधनीहरू खडा गरेर 2066 सालमा यसलाई निजीकरण गर्ने प्रयास भएको छ र 68 सालमा नेपाल सरकारले यो सार्वजनिक गराउनुपर्छ भनेर नेपाल सरकारले अधिग्रहणको लागि प्रोसेस अगाडि बढाएको थियो। मलाई लाग्छ त्यो सार्वजनिकरण गरिनु पर्ने आवश्यकता पनि छैन, तर यो निजी बनाउनको निम्ति भूमाफियाहरूले गरेको जुन खेल छ, यो खेलका विरुद्ध अधिग्रहण गर्नको लागि निर्णय गरिदिएपछि कसरी प्रमाण लिएर आउँछ भन्ने हिसाबले त्यति बेर निर्णय भएको थियो। र अहिले आएर यो त्यहाँका जनप्रतिनिधि लगायत केही व्यक्तिहरूले 60 देखि 69 लाख पैसासम्म कलेक्सन गरेर यसलाई निजीकरण बनाउनको लागि प्रयास भइरहेको छ। यसकारण म यहाँ आग्रह गर्न चाहन्छु कि 68 सालदेखि यो सरकारी बनाउनको निम्ति मागसहित निर्णय सरकारको निर्णय गरेको केही केही त्रुटिहरू देखाएर अहिले निजीकरण गर्नको निम्ति केही व्यक्तिहरू लागिरहेको कारणले गर्दाखेरि अहिले यो राइस मिललाई त्यहाँको भूगोल 5 बिघा 19 कट्ठा 15 धुर छ, त्यो चाहिँ गौरको मुटुमा भएको कारणले गर्दाखेरि हामीले यो राइस मिललाई एउटा उच्च स्तरीय आयोग गठन गरी तुरुन्त यसको चाहिँ त्यो व्यक्तिगत रूपमा चाहिँ भूमाफियाहरू जुन चलखेल छ तिनलाई कारवाहीको दायरामा ल्याइकन यसलाई चाहिँ सरकारको स्वामित्वमा ल्याउनको निम्ति उच्च स्तरीय आयोग गठन गरिकन त्यसलाई छानबिन गरेर सरकारको स्वामित्वमा आओस् भन्ने जोरदार माग गर्न चाहन्छु। र यसका साथै चन्द्रनिगापुर नगरपालिकाभित्र वडा नम्बर 3 मा 3का 300 लगभग घरधुरी अहिले गुजरा नगरपालिकामा मतदाता चन्द्रनिगापुरका र गुजरात नगरपालिकाको भूमिमा बसेका कारणले गर्दा त्यहाँका बासिन्दाहरूलाई कि भने सुरक्षित ठाउँमा बसोबास गराइयोस् कि भने उहाँहरूलाई चाहिँ सरकारी सुविधा खानेपानी, बिजुली, यातायात यस्ता चिजहरू त्यहाँ लान नसकिने, लग्यो भने बेरोजु हुने, त्यस कारणले गर्दाखेरि जनताहरू असुविधाग्रस्त छन्। त्यसो भएको हुनाले उनीहरूलाई कि सुरक्षित स्थानमा सार्ने काम होस् कि भने त्यो सरकारी सुविधाबाट वञ्चित नगरी।
मान्य श्री भरत कुमार शाह 3 मिनट।
सम्मान्य सभामुख महोदय, डाक्टर गोविन्द केसी जुम्लामा केही माग लिएर अनसनमा बस्दाखेरि वर्तमान सरकारले धरपकड गरेर उहाँलाई प्रजातान्त्रिक जो हाम्रो संविधान र प्रजातन्त्रले पद्धतिले दिएको अधिकार, प्रदत्त अधिकारलाई पनि कुल्चिएर वर्तमान सरकारले उहाँलाई जो थुन्ने पकड्ने काम गरेको छ, यो घोर आपत्तिजनक कुरा छ। त्यति मात्रै होइन, उहाँलाई लगेर अँध्यारो कोठामा राति छिडीमा राखिएको छ, बत्ती नभएको ठाउँमा राखिएको छ र जुम्लामा पानी परेको छ र चिसो छ, कपडा छैन र उहाँको स्वास्थ्य स्थिति बिग्रिँदै गएको छ र उहाँकोलाई म सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु, यो सरकारले र उहाँको स्वास्थ्यलाई ध्यान दियोस् भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु र साथै यो प्रजातान्त्रिक अधिकारको हनन नगरोस् भन्ने कुरा पनि म यहाँ माग गर्न चाहन्छु। दोस्रो कुरा, यो हामीहरूले यो माइतीघर मण्डेला र इत्यादि ठाउँमा हामीहरूले प्रदर्शन गरेर यो देशमा ठुला ठुला प्रदर्शन गऱ्यौँ। यस देशका ठुला ठुला नेताहरू त्यहाँ गएर प्रदर्शनमा भाग लिनुभयो र यहाँ ठुला ठुला प्रदर्शन भई वर्तमान त्यसको फलस्वरूप हामीले आज गणतान्त्रिक नेपाल एउटा के अरे सङ्घीय गणतान्त्रिक नेपालको हामीहरूले पाएका छौँ र संविधान पाएको छ र त्यस्ता ठाउँहरूमा आज प्रदर्शन गर्न निषेध गरिएको छ र प्रजातन्त्रलाई के अरे निरङ्कुश के अरे लगाउने, प्रजातन्त्रमा निरङ्कुश लगाउने काम भएको छ र यस्ता अधिनायकवादी गतिविधि नहुन् र यो तुरन्त यो कदम सरकारले फिर्ता ल्याओस् भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु। र तेस्रो कुरा, यो सुन तस्करी प्रकरणमा साना केही मान्छेलाई फसाउने, साना भरियालाई फसाउने, ठुला मान्छेलाई छोड्ने र जस्ता कुराहरू भइरहेका छन्, पत्र पत्रिकाहरू आइरहेका छन् र प्रधानमन्त्रीबाट गृहमन्त्रीलाई निरङ्कुश के अरे उहाँलाई पनि के अरे उहाँ काम नगर्न दिने किसिमका के अरे उहाँलाई आदेशहरू भइरहेका छन् भन्ने जो पत्र पत्रिकाहरूमा आइरहेको छ, त्यस्तो नहोस्, यो घोर आपत्तिजनक कुरा हो र यसमा तथ्य पत्ता लगाएर जो जो संलग्न छन् तिनी सबैलाई कारवाही होस्, चाहे ठुलो होस् चाहे सानो होस् र जुनसुकै ओहदामा बसेको होस्, उसलाई कारवाही हुनुपर्छ भन्ने कुरा जोरदार माग गर्न चाहन्छु। र तेस्रो कुरा, यो सरकारले भन्छ सिन्डिकेट खत्तम गर्यौँ, कहाँ सिन्डिकेट खत्तम गरेको छ? बोर्ड छैन, तिनैले टिकट काटिरहेका छन्, त्यही पद्धतिबाट बस चलिरहेको छ, त्यही भइरहेको छ। कहाँ सिन्डिकेट खत्तम भएको छ? कहाँ कहाँ कति त कम्पनीमा दर्ता भए र सुन्दैछु साउनबाट फेरि पनि तिनीहरूलाई 23मा फेरि पनि उनीहरूलाई त्यसैमा रिन्यू गराउने कुराहरू मन्त्रीजीले गरिरहनु भएको छ भन्ने कुरा सुनेको छु। र यो कागजमा मात्रै सिन्डिकेट खत्तम भएको भनेर प्रधानमन्त्रीले रोस्टमबाट भाषण गर्ने, सबै मन्त्रीजीहरूले ठाउँ ठाउँ गएर भाषण गर्ने, तर केही नचार गरेर र देशलाई गुमराह नपारियोस्। र जो यदि सिन्डिकेट खत्तम भएको छ भने सबैलाई कम्पनीमा दर्ता गरेर तुरुन्त तिनीहरू त्यही पद्धति अनुसार तिनी बसहरू चलुन् भन्ने कुराहरू मैले यहाँ जोरदार माग गर्न चाहेँ। र अन्तिममा म यहाँ सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने फेरि पनि प्रजातान्त्रिक हक अधिकारमा कुण्ठित कहीँबाट नहोस् र गोविन्द केसीले शान्तिपूर्वक जो चिकित्सा शास्त्र विधेयकमा शान्तिपूर्वक जो उहाँले अनसन गर्ने अधिकार जो उहाँले।
मान्य श्री विमल प्रसाद श्रीवास्तव।
सम्माननीय सभामुखज्यू, हामीले बेला बखतमा यहाँ जे जति प्रश्नहरू उठाइरहेका छौँ त्यसलाई कहाँ राखिएको छ, के भइरहेछ, त्यसमा केही जानकारी छैन। विगतमा पनि सायद यस्तै थियो कि थिए। झबराहाका सैकडौँ व्यक्तिहरू 20-30 वर्षदेखि भोग गर्दै आएर घरबार सब गरेका छन्। जग्गा छ, जोतखोर छ, बिजुली छ, खानेपानी छ, बाटोघाटो छ, तर त्यो जग्गा ती व्यक्तिको नाममा लालपूर्जा बनेको छैन। घर व्यवहार सञ्चालन गर्नका लागि, भइपरिको लागि, आइपर्ने दुख तकलिफका लागि केही व्यवहार गर्नको निमित्त पनि त्यो अति आवश्यक छ। त्यसकारण सम्बन्धित मन्त्रालय विभागले ती ठाउँमै सम्भव भए पुगेर त्यहाँका जनताको के समस्या हो र त्यसलाई कसरी सोल्भ गर्न सकिन्छ त्यसमा ध्यान जाओस् भन्ने म निवेदन गर्न चाहन्छु। यसको साथसाथै पर्सा जिल्ला अन्तर्गतका हुलाकी मार्गमा जति जग्गा परेका छन् त्यसको मुआवजा दिने सिलसिलामा अहिलेसम्म जम्मा 40% मात्र मुआवजा वितरण गरिएको छ। 60% वितरण नगरेको हुनाले त्यहाँ विकास निर्माण काममा समेत बाधा पुगिरहेको छ र त्यसमा केही चखखेल सुरु भएको भन्ने कुरा सुनिएको छ। तसर्थ त्यहाँका बासिन्दाहरूको जुन बाँकी 60% मुआवजा हो त्यो वितरण होस् र त्यसैको छेउमा ड्राइपोर्टको छेउमा सिर्सिया खलबाटोला भन्ने एउटा गाउँ छ, त्यहाँका ती गाउँका करिब करिब 200 बिघा जति जग्गा अहिले सम्बन्धित मन्त्रालयले त्यसलाई रोक लगाएको छ। त्यो रोक लगाएको पनि 6-7 महिना भइसक्यो। के कामको लागि रोकिएको हो अथवा कामको लागि लिने नै हो भने त्यहाँको जनताको दिनुपर्ने मुआवजा सुख सुविधा के हो त्यो क्लियर गरेर गर्नुपर्छ। त्यो अन्यलमा राखिएको छ। तसर्थ त्यो अन्यलमा नराखियोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र सम्बन्धित मन्त्रालय विभागलाई जुन जुन मन्त्रालय र विभागमा हाम्रा मान्य साथीजीहरू सांसदजीहरूले जति पनि राख्नुहुन्छ आफ्ना सुझाव सल्लाह मागहरू, त्यस विषयमा सम्बन्धित मन्त्रालय विभागले पनि कमसेकम सम्बन्धित यो प्रश्नकर्ता मान्यजीहरूसँग सम्पर्क गरेर या त उहाँहरूलाई डिटेल थाहा छैन भने सम्पर्क गरेर हामी उहाँलाई डिटेलमा बताइदिन्थ्यौँ र त्यो अनुसार उहाँहरूले हाम्रो सहयोग समेत लिएर ती मन्त्रालय र ती विभागले ती जिल्लाहरूका ती क्षेत्रहरूका समस्याहरूमा एकअर्काको हातोमालो गरेर हामीले त्यो समस्याको समाधान गऱ्यौँ भने बहुत राम्रो हुन्थ्यो, छिटो छरितो हुन्थ्यो र वास्तविक कुरा के हो भन्ने कुरा ती मन्त्रालय विभागले पनि जानकारी हुन्थ्यो। यसकारण त्यसमा पनि ध्यान जाओस् भन्ने निवेदनका साथ बिदा हुन्छु। धन्यवाद।
मान्य श्री भैरव बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, बझाङ जिल्लामा हिजो आज गाउँपालिकाका बैठकहरू बसिरहेका छन्।
त्यही बैठकको उसमा चाहिँ बझाङ जिल्लामा अहिले यङ रेड कम्युनिस्ट लिगको नामबाट सो जिल्लामा जनतालाई त्रसित गर्ने, आतङ्क मचाउने र जनप्रतिनिधिलाई र यो गाउँपालिकामा बजेट विनियोजन गर्न दिने जस्ता क्रियाकलाप यो यङ रेड कम्युनिस्ट लिगबाट भइआएको छ। 13 र 14 गते, 13 गते साइपाल गाउँपालिकाको कार्यकारिणी प्रमुखलाई तपाईहरूले हामीहरू निमित्त बजेट विनियोजनको 10% राख्नु भएन, 10% चन्दा दिनु भएन भनेर चाहिँ सो गाउँपालिकाका राधाकृष्ण जोशीलाई कालो मुसो दली र उहाँलाई कानुन कारबाही गरिएको छ र त्यहाँका साइपाल गाउँपालिकाका जनताहरू तर्सित छन्। 14 गतेको दिनमा मस्टा गाउँपालिकाको बैठकमा 10-15 जनाको हात हतियार लिएर खुकुरी भाला लिएर सो गाउँपालिकाका अध्यक्ष कर्ण कठायतलाई कालो मुसो दली यदि तिमीले 10% हाम्रो तिम्रो यो विनियोजन गर्ने रकमको 10% रकम हामीलाई चन्दा छुट्याएनौ भने तिमीलाई भोलि अन्य किसिमका कारबाही हुनेछन् र तिमीलाई अपहरण गरिनेछ भन्ने धाक धम्की दिएर अहिले सो बझाङ जिल्लामा चाहिँ सम्पूर्ण सर्वसाधारण जनताहरू त्रसित छन्। त्यो कुरालाई छिटै कानुनी कारबाहीको दायरामा ल्याउन, त्यो अराजनीतिक मान्छेहरू त्यो हुललाई जनतालाई तर्साउने, धम्क्याउने, डराउने, जनप्रतिनिधिको राजीनामा माग्ने यस्ता किसिमका अराजनैतिक क्रियाकलापहरूलाई बन्देज गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई म जानकारी गराउन चाहन्छु। त्यसैले अहिले कहिले राजीनामा माग्नेको धम्की दिने, कहिले चन्दा उठाउने, कहिले चाहिँ अब तिमीहरूले चाहिँ अब यो विकासको कामको बारेमा बजेट विनियोजन गर्न पाउँदैन भन्ने जस्ता क्रियाकलापहरू गरेको हुनाले म सभामुख मार्फत यो सभालाई र सम्बन्धित निकायलाई, सम्बन्धित मन्त्रालयलाई छिटोभन्दा छिटो चाहिँ तिनीहरूलाई कानुनी दायरामा ल्याओस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री प्रकाश रसाईजी।
सम्मान्य सभामुख महोदय, प्रसङ्ग सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाइना भ्रमणको, चीन भ्रमणको विषयमा हो। सम्माननीय सभामुख महोदय, अस्ति प्रधानमन्त्रीले संसदमा जवाफ दिने क्रममा सांसदहरूले हामी सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न पर्याप्त मात्रामा सोध्न पाएनौँ। सम्माननीय सभामुख महोदयलाई यो हाम्रो सांसदहरूको विशेषाधिकार हो, यस विषयमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कुरा त्यति मात्र होइन सभामुख महोदय, आज हामी सबै नेपालीहरू प्रायः धेरै सांसदहरू हरेक दिन पानी जहाज चढेर आउँछौँ, त्यो पनि 15 रुपियाँको पानी जहाजमा। आज गोकर्ण, जोरपाटी लगायत त्रिपुरेश्वरको पानी जहाजमा चढेर आज हामी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आउँछौँ। प्रसङ्ग त्यति मात्र होइन सभामुख महोदय, प्रसङ्ग रेलको मात्र होइन सभामुख महोदय, प्रसङ्ग सभामुख महोदय ट्रेड एन्ड ट्रान्जिट सम्झौताको मात्र होइन सभामुख महोदय, प्रधानमन्त्रीले संसदको रुस्टममा उभिएर लिपुलेखको बारेमा संसदमा सांसदहरूले प्रश्न सोध्दै गर्दा उहाँले पाना पल्टाउन थाल्नुभयो। हामीलाई रेलको कुरा होइन, प्रधानमन्त्रीले ल्याएको रेलमा पैसा र ब्याज तिर्न हामी तयार छौँ सभामुख महोदय। त्यति मात्र होइन सभामुख महोदय, प्रधानमन्त्रीले लिपुलेखमा भारत र चीन दुईटा देशको मात्र होइन, हाम्रो पनि सरोकारको विषय हो। रेल आउँदै गर्ला, चढ्दै गरौँला सभामुख महोदय, तर प्रधानमन्त्रीले लिपुलेखको एउटा चिम्टी माटो पनि नेपालीहरूका निम्ति त्यति प्रिय छ, रेलभन्दा हामीलाई त्यो प्रिय छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीले पाना फर्काउनु पर्ने, प्रधानमन्त्रीले खिया लागेको कागज पाना टकटक्याउनु पर्ने, त्यो टकटक्याएको कागज संसदमा जानकारी गराउनु पर्यो सभामुख महोदय। सभामुख महोदय, त्यति मात्र होइन, प्रधानमन्त्रीले 365 दिनको सफलता, 100 दिनको सफलता भारत आउन जान र स्वागत गर्नका निम्ति हो प्रधानमन्त्रीले भन्नुभयो। आज उहाँहरू दुईटा एकै ठाउँमा हुनुहुन्छ, उपेन्द्र यादव र प्रधानमन्त्री। उपेन्द्र यादवले हिजो मधेसी जनताले नाकाबन्दी लगाएको हो भनेर भन्नुभयो र प्रधानमन्त्रीले भारतीय सरकारले संस्थापन पक्षले नाकाबन्दी लगायो भनेर भन्नुभयो। आज उपेन्द्र यादव र सम्माननीय प्रधानमन्त्री दुईटा उप प्रधानमन्त्रीहरू एक सिक्काका दुईटा पाटा छन्, उहाँहरूले यही रुस्टममा उभिएर भन्नु पर्यो, भारतले नाकाबन्दी लगाएको कि मधेसी जनताले नाकाबन्दी लगाएको? आज हामीलाई त्यो प्रश्नको जवाब चाहियो सभामुख महोदय। आज जनताहरू सडकमा गाडीको पानी जहाज चढ्ने बेलामा भन्छन्, सभामुख महोदय यो सरकारले गफ दिने, यो सरकारले उखान टुक्का हाल्ने, यो सरकारले बेङ्गा हानेर गाउँ खाने कथा जनताहरू भन्न थाले यो सरकारले गिनीज बुकमा नाम लेखाइसक्यो तर जनताप्रति उत्तरदायी भएन। बालकृष्ण ढुङ्गेललाई छोड्छ सभामुख भए जनपक्षीय गोविन्द केसीलाई जुम्लामा पठाएर अनसन बनाउन बाध्य छ। त्यसैले यो सरकार जनताप्रति उत्तरदायी सरकार होइन, जनताको पक्षमा छैन, जनताले दिएको म्यान्डेटका पक्षमा छैन। त्यसैले विदेश नीतिमा यो सरकार फेलियर भइसक्यो, यो सरकारको औचित्य समाप्त हुन थालिसक्यो। सभामुख महोदय, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई रुलिङ गर्नु पर्यो, हामीले प्रश्न सोध्न पाउनु पर्यो। हाम्रो जवाब योभन्दा ठुलो संसदको योभन्दा ठुलो निकाय नेपाली जनताको अरू कुनै छैन। चाइना भ्रमणको बारेमा पूर्ण प्रधानमन्त्रीले रुलिङ गरोस् भन्ने माग गर्दछु। धन्यवाद सभामुख महोदय।
मान्य श्री भूमि प्रसाद त्रिपाठी।
सम्माननीय सभामुख महोदय, नागढुङ्गा नाका हामी सबै जान्दछौँ, राजधानी आउने जाने सबैभन्दा महत्त्वपूर्ण नाका, त्यसबाट पीडित हामी सबै छौँ। हामी मात्रै होइन, हामीभन्दा पनि बेसी जो आफ्नो जीवन रक्षाको लागि उपचार गर्नको लागि काठमाडौँ आउँदै गरेका एम्बुलेन्स चढेर आएका बिरामीहरू त्यो जामका कारण घन्टौँसम्म जाममा परेर सयौँ नागरिकहरूले ज्यान गुमाउनु परेको तथ्य हाम्रो सामु छ। म धन्यवाद दिन चाहन्छु वर्तमान सरकारलाई, त्यसको दीर्घकालीन समाधानको लागि जनताप्रति उत्तरदायी सरकार हो भन्ने कुरा उसले आफ्नो पहिलो बजेटमै देखाएको छ। दीर्घकालीन समाधानको लागि नागढुङ्गा सुरुङ मार्गको लागि पर्याप्त बजेट समेत विनियोजन गरेको छ। यसको लागि जनउत्तरदायी सरकारलाई म सलाम गर्दछु, धन्यवाद दिन्छु। मैले अहिले ध्यान आकर्षण गर्न खोजेको अस्थायी समाधानको लागि हो। अस्थायी समाधान मनसुन सुरु भयो। मनसुन यो वर्ष मात्रै होइन, हरेक वर्ष सुरु हुन्छ। पानी सधैँ पर्छ, हरेक वर्ष पर्छ, हिलो सधैँ हुन्छ। तर मैले जनउत्तरदायी सरकारको ध्यान आकर्षण यस अर्थमा गराउन चाहेँ कि त्यसको दीर्घकालीन समाधानको, थायी समाधानको लागि पर्याप्त बजेट छुट्याउने सरकार अहिले यो मनसुनमा फेरि त्यहाँ जाम सुरु भएको छ। मनसुन सँगसँगै त्यसको अस्थायी समाधानको लागि सम्बन्धित मन्त्रालय, गृह मन्त्रालय, भौतिक योजना तथा यातायात मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु कि त्यहाँ बाटोमा बिग्रेर बसेका गाडीहरू, त्यो सडकको क्षमता कति हो, कस्ता गाडीहरू चल्न पाउने हो, सयौं टन बोकेका गाडीहरू चल्न पाउने हो कि होइन, र कति वर्ष पुराना गाडी चल्न पाउने हो, त्यसको पनि मापदण्ड होला। र बिच सडकमा, पिच बाटोमा बिच सडकमा एउटा गाडी बिग्रदा दसौँ बाह्रौँ घन्टासम्म जाममा पर्ने अहिले पनि समस्या छ। त्यसकारण भौतिक योजना मन्त्रालयसँग अहिले पनि पर्याप्त बजेट छ। यही 15 दिनभित्र खर्च गर्नुपर्ने बजेट लगभग 44 अर्बको हाराहारीमा बजेट भएको कुरा जानकारी आएको छ। त्यसकारण तत्काल त्यहाँ आवश्यक क्रेन लगायतको जुन गाडी बिग्रन्छ त्यो गाडीलाई तत्काल त्यो क्रेनले उठाएर लैजानको लागि आवश्यक इक्विपमेन्टको व्यवस्था गर्नको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। गृह मन्त्रालयको पनि आवश्यक शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री शान्तिमाया तामाङ पाखरिन।
सम्माननीय सभामुख महोदय, दोलखा जिल्लाको निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना हो। यो दोलखामा मात्र नभई मुलुककै आर्थिक समृद्धिसँग जोडिएको बृहत आयोजना हो। दोलखावासीले लगानी गर्न पाउने 10% सेयरको आह्वान यही असार 12 गते खुल्ला गरेको छ। तर यो समय दोलखावासीको लागि उचित होइन। तसर्थ बुँदागत रूपमा म जनप्रतिनिधिको हैसियतले यो गरिमामय सदनमा सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, 1 नम्बरमा मानो खाएर मुरी उब्जाउने खेतीको मुख्य समयमा आर्थिक वर्षको अन्त्य बैंक तथा वित्तीय संस्थाको क्लोजिङको समय भएको हुनाले यो सेयर आह्वान 1 महिना पछि सारियोस्। 2 नम्बर, सेयर आह्वान पत्र सार्वजनिक गर्नु पूर्व सेयर आवेदन फर्म भर्ने विधि र प्रक्रियाका बारेमा आम सञ्चार माध्यमहरू मार्फत जानकारी होस्। 3 नम्बर, दोलखा जिल्लाका गाउँपालिका र नगरपालिकाका प्रत्येक वडा कार्यालयबाट सेयर जम्मा गर्ने व्यवस्था गरियोस्। 4 नम्बर, वैदेशिक रोजगारीमा गएका दोलखालीहरूका लागि सहज अनलाइन आवेदन भर्ने व्यवस्था मिलाउनका साथै दोलखालीहरू नेपालीको जुनसुकै ठाउँमा बसेको भए तापनि सोही ठाउँमा रहेका बैंक तथा वित्तीय संस्थागत सहकार्य गरी सेयर हाल्ने उचित व्यवस्था मिलायोस्। 5 नम्बर, दोलखा जिल्लामा जन्मेका छोरी चेली विवाह गरी अन्त जिल्ला गएकाहरूका लागि समेत सेयर हाल्न पाउने उचित व्यवस्था होस्। 6 नम्बर, सुरुको लागत अनुमान 35 अर्ब 29 करोड थियो, तर हाल आएर यो लागत संशोधित लागत अनुमान 49 अर्ब 29 करोड पुगेको छ। यो कसरी पुगेको दोलखा जिल्लावासीहरू जान्न चाहन्छ कि यो छानबिन समिति नै बनाएर यसको स्पष्ट कुरा आओस् भन्ने पनि म माग गर्न चाहन्छु। र 7 नम्बर, सेयर वितरणमा केही असमानता भएको छ, जसरी प्रभावित ठाउँहरूमा केही असमान भएको छ, यो समान होस् भन्ने पनि म चाहन्छु। अन्तमा सभामुख महोदय, यो गरिमामय सदनमा सभामुख मार्फत सम्बन्धित निकायहरूले विलम्ब नगरी कार्यान्वयन गराउन म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री केदार सिगदेल।
सम्माननीय सभामुख महोदय, तनहुँ जिल्लाको भीमाद नगरपालिका वडा नम्बर 6 र शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 को भीमाद बजार र पुलचोक बस्तीलाई सेती नदीको कटानले अत्यन्त जोखिम बनाएको छ। आकाशमा बादल निस्कना साथ त्यहाँका बासिन्दाहरू घर छाडेर रुखमुनि आश्रय लिन बाध्य छन्। यो प्रक्रिया चलेको 3-4 वर्ष भइसक्यो। अब वर्षा सुरु भयो, जुनसुकै बेला ती बस्तीहरू नदीको भेलमा पुग्न सक्ने खतरा छ। त्यसको उचित प्रबन्ध गरी जनताहरूको जीवधनको सुरक्षा गर्न नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। शुक्ला गण्डकी नगरपालिका अन्तर्गत खैरेनीटार, शान्तिनगर, दुलेगौडा, नर्सरी, कोत्रे, एक्लेखेत, ढोरफिर्दी, गणपते लगायतका स्थानहरूमा विगत 40 वर्षदेखि अविच्छिन्न बसोबास गर्दै आएका 1500 भन्दा बढी जनताहरूले अझै लाल पूर्जा पाएका छैनन्। 2052 सालदेखि विभिन्न आयोग र समितिहरू बने, थालनी गरे, तर कहिल्यै ढिलासुस्ती र कहिले निर्वाचन आचार संहिताको कारणले गर्दा ती जनताहरूले हातमा लाल पूर्जा पाएनन्। त्यहाँका जनताहरूले सम्बन्धित मन्त्रीहरू, प्रत्येक पार्टीका शीर्ष नेताहरूसँग छिट्टै काम होस् भन्ने माग गर्दै आएका छन् र आश्वासन पाएका छन्, तर काम भएको छैन। सम्माननीय सभामुख महोदय, जनतालाई आशै आशमा मात्र राख्न भएन। सहज ढङ्गबाट यथाशीघ्र छिटो जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउन सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकारसँग जोरदार माग गर्दछु। 70 मेगावाट जलविद्युत क्षमताको तल्लो मर्स्याङ्दी जलविद्युत आयोजना तनहुँ जिल्लामा पर्दछ। त्यसको बाँध, त्यसको कुलो र उत्पादन गृहको लागि जग्गा उपलब्ध गराई देशको विद्युत आपूर्तिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ तनहुँ जिल्लाले। तर लाजमर्दो कुरा, यही जिल्लाको घिरिङ पालिका, रिसिङ गाउँपालिका र देवघाट गाउँपालिकाका हजारौं घरहरू अहिले पनि मट्टी तेलको टुकी बाल्न बाध्य छन्। बिजुलीको मुख देख्न पाएका छैनन्। त्यहाँका जनताले अझै कति समय बिजुली पर्खाउनु पर्ने हो? सम्माननीय सभामुख महोदय मार्फत त्यहाँ यथाशीघ्र एक वर्षभित्र विद्युत आपूर्तिको व्यवस्था मिलाउन विनम्र आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, तनहुँमा भूमिको नापी सर्वे 33-34 सालमा भएको हो। त्यस यता जग्गाको खण्डीकरण तथा किनबेचले जग्गाका नक्सा र लाल पूर्जामा धेरै अन्तर परेको छ। साथै जग्गाको उपयोगिताको हिसाबले पुनः वर्गीकरणको अनिवार्य आवश्यकता भएको छ। तसर्थ जग्गाको पुनर्नापी गर्न म सम्माननीय सभामुख मार्फत माननीय भूमि सुधार मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समय र शून्य समयपछि म शून्य समय र विशेष समयको विषयमा नियमावलीको 15 प्रति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। लामो समयदेखि शून्य समय र विशेष समय चल्दै आएछ र मान्य सदस्यले देशका विभिन्न घटनाक्रमसँग सम्बन्धित महत्त्वपूर्ण गम्भीर विषय उठाउनु भएको छ। तर नियमावलीको 15 को उपनियम 2 मा सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाब दिने उल्लेख गरिएको छ। त्यसकारणले मैले यस विषयमा अगाडि ध्यान आकर्षण गराइ नै सकेको छु। एकपटक फेरि सरकारलाई मान्यज्यूहरूले गम्भीरतापूर्वक शून्य समय र विशेष समय उठाएका प्रश्नहरूको जवाब दिने विषयमा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरू, विशेष समय मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक प्रतिनिधि सभाका सचिवलाई टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै आधा घण्टापछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।